प्रमुख प्रतिपक्ष एमाले क्विन्टल सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै लगातार बैठक चल्न नदिँदा संसदमा आम सरोकारका जल्दा बल्दा विषयमा छलफल हुन सकेको छैन। संसदमा लगातार देखिएको अवरोध हटाउन सत्तापक्षीय नेताहरूले प्रभावकारी अग्रसरता लिएको पनि देखिँदैन। हङकङबाट भित्र्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार गराइएको करिब 1 क्विन्टल सुन बरामदपछि एमाले तस्करीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतमाथि समेत संलग्नताको आरोप लगाउँदै छानबिन समितिको माग राखेर संसदमा अवरोध गर्दै आएको हो। राज्यको निकायले गर्ने छानबिनमा मन्त्रीहरूलाई उन्मुक्ति दिइने शङ्का एमालेको छ। सुन बरामद गरेर राजस्व र भन्सार छलीमा अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहतमा छ। त्यही प्रकरणमा सङ्गठित अपराध लगायतमा भर्खरै अनुसन्धान थालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी गृहमन्त्री मातहतमा पर्छ। एमाले आफ्नो माग पूरा गराउन संसद अवरोध मार्फत दबाब दिन खोज्दा सांसदहरूले बाढी पहिरो, भारतको धार्मिक स्थल केदारनाथको प्रवेश बिन्दु गौरीकुण्डमा पहिरो जाँदा हराइरहेका नेपाली, डेंगी संक्रमण, पशुमा फैलिएको लम्पी स्किन रोग, भारतले चामल निर्यातमा रोक लगाएपछि भएको मूल्यवृद्धि र कालोबजारी लगायत विषयमा सरकारको ध्यानाकर्षण गराउन पाएका छैनन्। डेंगी संक्रमणबाट 11 जनाको मृत्यु भइसकेको छ। लम्पी स्किनबाट 50,000 पशु मरिसकेका छन्। यही बीचमा एक अधिवक्ताले दिएको अभिव्यक्तिलाई लिएर विरोधमा उत्रिएका महिलाहरूलाई प्रहरीले धरपकड गरेको विषय समेत बोल्न कतिपय सांसदले तयारी गरेको भए पनि मौका पाएनन्। फोन र एसएमएस लगायतका व्यक्तिगत विवरण ट्यापिङ गर्ने सरकारको नीति, संसदमा अलपत्र विधेयक जस्ता विषयमा पनि संसदमा बहस हुन सकेको छैन। आम सरकारका ससाना मुद्दा मुखरित गर्ने संसदीय समिति पनि सभापति चयन नहुँदा प्रभावकारी बन्न सकेका छैनन्। संसद अवरोध भए पनि संसदीय समितिले जनसरोकारका समस्या सम्बोधनका लागि सरकारलाई निर्देशन दिन सक्छ। मंगलबारको बैठकमा गृहमन्त्री श्रेष्ठले जवाफ दिएपछि शून्य समय सुरु गर्ने संसद सचिवालयको तयारी थियो। 22 सांसदले बोल्न नाम टिपाएका थिए, तर प्रमुख प्रतिपक्ष, प्रतिपक्ष, सत्तापक्षका सांसद र गृहमन्त्रीले बोलेपछि कार्यसूची अघि बढ्न सकेन। सुन प्रकरणबारे जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले संसद बैठकको अवरोध हटाउन आग्रह गरेका थिए। सभामुख देवराज घिमिरेले पनि बैठकको कार्यसूची अघि बढाउनका लागि सहयोगको आग्रह गरे। सरकारले जवाफ दिइसकेको भन्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले कार्यसूची अघि बढाउन सभामुखलाई अनुरोध गरेका थिए। सरकारले जवाब दिइसकेको भन्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले कार्यसूची अघि बढाउन सभामुखलाई अनुरोध गरेका थिए, तर एमाले सांसदले उठेर विरोध गरेपछि बैठक चलेन। यसअघि साउन 15, 16, 22 गते बोलाइएको बैठक दलहरूबीच सहमति नभएका कारण बैठक नबसी सूचना टाँसेर स्थगन गरिएको थियो। साउन 10 को बैठकमा एमाले आफ्ना र सत्तापक्षको सांसदलाई बोल्न दिएपछि बैठकको कार्यसूची अघि बढाउन दिएको थिएन। प्रमुख प्रतिपक्षको नाराबाजी चलिरहेका बेला कार्यसूची अघि बढाउने सम्भावना नै हुँदैन, संसद सचिवालयका एक कर्मचारीले भने। संसद मार्फत सरकारलाई खबरदारी गर्न नसक्दा बाढी पहिरोबाट विस्थापितको पुनर्स्थापना हुन नसकेको, घाइतेको उद्धार भए पनि उपचार खर्चमा पहल हुन नसकेको सांसदहरू बताउँछन्। बाढी पहिरोमा ज्यान गुमाएका कतिपयको परिवारले क्रिया खर्च समेत नपाएको उनीहरूको भनाइ छ। बाढी पहिरो विस्थापितलाई उद्धार र राहतको व्यवस्था गर्न संसदबाट सरकारलाई खबरदारी गर्न पाइन्थ्यो। एक सांसदले भने, बाढी पहिरोले राजमार्ग नै अवरुद्ध भएपछि आउजाउमा परेको कठिनाई सहज बनाउन सरकारको संयन्त्रलाई दबाब दिन सकिन्थ्यो। गृह मन्त्रालयका अनुसार मंगलबार मात्रै 12 स्थानमा बाढी पहिरोका कारण सडक अवरुद्ध छ। बाढी पहिरोबाट 4 जनाको मृत्यु भएको छ भने 7 बेपत्ता छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थान समेत डुबानमा परेका छन्। यस्ता विषयमा संसदमा छलफल हुन सकेको छैन। संसद जनताको आवाज उठाउने थलो हो, तर कसरी हुन्छ, आफ्नो स्वार्थ पूरा गर्न मात्र दलहरू लागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भनिन्, आफ्नो समस्या संसदमा उठ्न नसक्दा जनता हामीप्रति दिक्क भएका छन्, आक्रोशित छन्। संसदमा भागभण्डाको राजनीति मात्रै भइरहेको सांसद श्रेष्ठको ठमाइ छ। एक अर्कालाई गाली मात्रै गर्ने, उनले भनिन्, संसदमा गर्ने विरोधले जनताको समस्यालाई छुँदैन। लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले तत्काल खोप व्यवस्था गर्नुपर्ने, राहत व्यवस्था गर्नुपर्ने माग राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल हुन सकेको छैन। लम्पी स्किन रोगबाट 10 लाखभन्दा बढी पशु सङ्क्रमित भइसकेकामा करिब 2.5 लाख सक्रिय सङ्क्रमणमै छन्।
यो रोग नियन्त्रण गर्न र क्षति भोगेका किसानका लागि राहत व्यवस्था गर्न सरकारबाट प्रभावकारी पहल कदमी नदेखिएका बेला सांसदहरूले सदन मार्फत ध्यानाकर्षण गराउन पाएका छैनन्। यही अवस्था रहे मर्ने पशुको संख्या 1 लाखभन्दा बढी पुग्छ। यो रोग मुलुकभर फैलिसकेको छ। नेपाल पशु चिकित्सा परिषदका निमित्त रजिस्ट्रार मनोज कुमार शाहीले भने, यो रोगबाट अर्बौं रुपियाँको नोक्सानी भइसकेको छ। तत्काल महामारी घोषणा गरेर राहतको प्याकेज ल्याउन जरुरी छ। गोरुमा लम्पी स्किन रोग फैलिँदा यसपालि धान रोपाइमा असर परेको छ। लम्पी रोगमा सरकारले व्यवस्था गरेकै कारण सङ्क्रमण दर भयानक बनेको जानकारहरू बताउँछन्। लम्पी स्किन रोग 2077 असारमै देखिएको थियो। 2077 र 2078मा 16 जिल्लाका 29 पालिकामा रोग फैलिँदा 3301 पशु सङ्क्रमित भएका थिए। त्यसमध्ये 13 पशु मरेको विभागको तथ्याङ्क छ। कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीले भने, तर सरकारले रोकथामका लागि ध्यान नै दिएन। सरकारी लापरवाहीका कारण किसान मर्कामा परे। लम्पी स्किन रोगको विकराल अवस्थामा बीमित किसानले बीमा रकम भुक्तानी पनि नपाएको र बीमा कम्पनीले बीमा नवीकरण गर्न नमानिरहेको राष्ट्रिय किसान सञ्जालका संयोजक गणेश चन्द्र तिमल सिन्हाले बताए। सरकारले तत्काल महामारी घोषणा गर्नुपर्नेमा उनको जोड छ। अर्कोतर्फ मुलुकभर आँखा पाक्ने समस्या फैलिए पनि प्रभावकारी उपचार हुन नसकेको सर्वसाधारणको गुनासो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो रोग 1 देखि 2 सातामा आफै निको हुने भन्दै सर्वसाधारणलाई नआत्तिन आग्रह गर्ने बाहेक केही गरेको छैन। त्यस्तै डेंगीको प्रकोप पनि बढिरहेको छ। यसलाई नियन्त्रण गर्न तिनै तहलाई जिम्मेवार बनाउन संसदमा बहस हुनुपर्थ्यो। यस्तै भारतले साउन 4 देखि चामल निर्यातमा रोक लगाएको बहाना बनाउँदै व्यवसायीले पहिले आयात गरेको चामल समेत मूल्य बढाएर बेचेको विषयमा सांसदले प्रश्न गर्न पाएका छैनन्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमै जिरा मसिनो चामलमा प्रति बोरा 20 देखि 25 किलो 100 रुपियाँ र मोटा चामलमा प्रति बोरा 150 देखि 200 रुपियाँसम्म मूल्यवृद्धि गरिएको पाइएको थियो। यस विषयमा प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समेत छलफल गराउन सकेको छैन। आम निर्वाचनपछि गठित प्रतिनिधि सभाको बैठक बस्न थालेको 7 महिना बित्दा पनि संसदीय समितिले सभापति पाउन सकेका छैनन्। संसदमा रहेका विधेयक संसदीय समितिको सभापति नभएकै कारण अघि बढाइएको छैन। सरकारले सङ्घीय शिक्षा निजामती सम्बन्धी विधेयक संसदमा लगेको छैन। प्रतिनिधि सभाले एउटा विधेयक मात्र पारित गरेको छ। राष्ट्रिय सभाले पारित गरिसकेको विधेयक पनि प्रतिनिधि सभामा थन्किएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधनको विषय समेत संसदमै अड्किएको छ। सम्पत्ति शुद्धिकरण ऐन संशोधन नहुने हो भने मुलुक अन्तर्राष्ट्रिय निगरानीमा पर्ने सम्भावना छ। प्रतिनिधि सभाका 10वटा विषयगत समितिमध्ये सबैभन्दा शक्तिशाली राज्य व्यवस्था समितिको पहिलो बैठक गत जेठ 2 मा बसेको थियो। ज्येष्ठ सदस्य चित्रबहादुर केसीको संयोजकत्वमा बसेको परिचयात्मक कार्यक्रम गरेपछि सकियो। त्यसपछि अर्को बैठक बस्न सकेको छैन। राज्य व्यवस्था समितिको कार्यक्षेत्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग र निर्वाचन आयोग पर्छन्। सुशासन र शान्ति सुरक्षाका सवालमा यो समिति सक्रिय हुनुपर्थ्यो। नेपाल दूरसञ्चार प्राधिकरणले सफ्टवेयरमा आधारित टेरामक्स प्रणालीबाट दूरसञ्चार प्रयोगकर्ताको कल डिटेल रेकर्ड CDR नियाल्न र नियन्त्रण गर्न खोजिरहेको विषयमा पनि सांसदहरूले बहस गर्न पाएका छैनन्। फोन र SMS लगायत व्यक्तिगत विवरण सङ्कलन हुने विवादास्पद प्रविधि तत्काल कार्यान्वयनमा ल्याउन सरकारले दूरसञ्चार सेवा प्रदायकलाई ताकेता गरेको छ। रेकर्ड गरिएका संवेदनशील तथ्याङ्क, विवरण शक्ति र पहुँचका आधारमा दुरुपयोग हुने र टेलिकम व्यवसायमा भएका वा उनीहरूलाई विभिन्न सफ्टवेयर सेवा दिने विदेशी कम्पनीको हातमा पुग्ने जोखिम हुने भन्दै सरकारवाला तर्सित छन्। अवरोधकै कारण संसदमा प्रधानमन्त्री र मन्त्रीसँग प्रश्नोत्तर समेत हुन सकेको छैन। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने गरेको थियो। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा हरेक विषयमा संसद अवरुद्ध गर्ने परम्परा अन्त्य गर्नुपर्ने बताउँछन्। यो प्रतिनिधि सभा हो, यहाँ प्रतिनिधि आवाज गुन्जाउने हो। हरेक विषय आउने बित्तिकै संसदलाई ठप्प पारिहाल्ने कुराले हामीलाई कहाँ पुर्याउँछ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले शीर्ष नेताहरूले आफ्नो स्वार्थका आधारमा जनप्रतिनिधिको आवाजलाई बन्धक बनाएको आरोप लगाए। शीर्ष नेताहरूको बैठक र छलफलले संसद खोल्ने र अवरोध हुने गरेको भन्दै उनले आपत्ति जनाए। प्रमुख दलका शीर्ष नेताहरूको बैठकले संसदको तालिका नै फेरिदिने गरेका छन्, उनले भने यो गलत छ। प्रमुख प्रतिपक्ष एमालेका सचेतक महेश बर्तौलाले गृहमन्त्रीले आफ्नो पार्टीले राखेको माग पूरा नगरेका कारण अवरोध कायमै राख्ने बताए। सरकार हामीले राखेको मागमा जवाफदेही हुन सकेन।
सरकारले सदनलाई भ्रम पार्न पाउँदैन। कुटिल भाषामा प्रतिपक्षले अवरोध गर्यो भनेर हामीतर्फ आरोप लगाउन खोजियो। उनले भने, सरकारको अडानका कारण संसदमा आजसम्म अवरोध कायम रह्यो। साउन 15मा संसद चलाउन एमाले माग गर्दा पनि सत्तापक्षले नचाहेको उनको भनाइ छ। सत्तापक्षले नै विषय मिलेको छैन, सूचना टाँसेर जाउँ भन्नुभयो। दोष एमालेलाई लगाउने, माओवादीको बैठकको कारणले संसद चलेन, दोष एमालेलाई लगाउन मिल्छ। उनले भने, सुन प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीप्रति आशंका छ, त्यसकारण निष्पक्ष छानबिन समिति आवश्यक पर्यो। समिति गठन नभएकाले हाम्रो विरोध जारी रहन्छ। सरकारले प्रमुख प्रतिपक्षलाई गलाउन खोजेको आरोप बर्तौलाले लगाए।